सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजन हेरेर योहो टेलिभिजनको ल्यान्डलाइन नम्बर प्रयोग गरेर जानकारी लिन सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात सम्बन्धित गुरुको मोबाइल नम्बर WhatsApp, Viber, Imo, Botim, मेसेन्जरमा पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ र आफ्नो समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनीहरूले मानिसलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै अहिले हामी मङ्सिरको अन्तिम दिनमा छौँ। आज पुसको अन्तिम दिन छ। भोलि माघे सङ्क्रान्ति हुन्छ र यो वर्षका चाडपर्वहरू पनि अन्त्य हुन्छन्। भोलि माघको 1 गतेदेखि सूर्यग्रह उत्तर नारायण हुनेछन्। यसरी अहिले हाम्रो स्वस्थानी श्री स्वस्थानी व्रतकथाको आरम्भ भइरहेको छ। यो स्वस्थानी व्रतकथा 31 दिनको हुन्छ, 31 अध्यायको हुन्छ र एक दिनमा एउटा अध्याय कथा सुनिन्छ अथवा श्रवण गरिन्छ अथवा पढिन्छ भनेको छ। यस्तै कुमारजीको उत्पत्ति कहाँ भयो, कसरी भयो त भन्दाखेरि कुमारजीले पृथ्वीमा के के गर्नुभयो र कस्ता कस्ता रूप धारण गरेर कसको गर्भबाट कसरी जन्म भयो भनिएको छ। यसरी हिमालय पर्वतकी छोरीहरूको एउटाको नाम गङ्गा र अर्कीको नाम पार्वती थियो। देवताहरूले आफ्नो सेनापति प्राप्त गर्ने इच्छाले भगवान इन्द्रका महातेजस्वीसँग यसरी प्रार्थना गर्दा यज्ञ होमन अग्नि गर्दा अग्निबाट जन्म भयो पनि भनेको छ। यसरी पर्वतमा कुमारजीको जन्म भयो। यसरी हामीले पहिलो अध्यायदेखि 31 अध्यायसम्म हुन्छ भनिएको छ र पौषको 19 गतेबाट सुरु भएर माघको 18 गते स्वस्थानी व्रतकथा समाप्त हुन्छ। यसरी माघको 1 गतेबाट सूर्य ग्रहले पनि उत्तर नारायण हुन्छन् र हाम्रो शास्त्र भनाई विधि पद्धतिमा श्रावणको महिना, कार्तिकको महिना र माघको महिना धार्मिक महिना पनि हो भनेको छ। त्यसो भएर के हुन्छ त भन्दाखेरि यो माघको महिना, श्रावणको महिना र कार्तिकको महिना धार्मिक कार्य पनि हुन्। यसमा धेरै पूजापाठहरू पनि हुन्छ। यस्तै तपाईहरूका हरेक योग विधि, समय पद्धति, दिन दशा ग्रहहरू पनि हुन्छन् र ती दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू, धर्म भनेको के हो, कर्म भनेको के हो, शिक्षा भनेको के हो र स्वास्थ्य भन्ने कुरा के हो भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले गर्भका विभिन्न ग्रहका योगले नै मानिसको जन्म, मृत्यु र कर्म र फल भोग्ने हो। त्यसो भएको कारणले यो समय पद्धति हुन्छ नि, यिनै समय पद्धतिमा विभिन्न अवरोध र शुभ अशुभ बनिरहेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म काठमाडौँबाट हो गुरु।
काठमाडौँबाट। भन्नुहोस् कसको बारेमा?
मेरै बारेमा हो।
हजुर, जन्मतिथि बताउनुहोस्।
2061 साल 2 महिना 5 गते।
2061 साल 2 महिना
5 गते।
7 गते
5 गते, 5 गते।
5 गते समय भन्नुहोस् त।
बेलुकाको 6 बजेर 30 मिनट।
जन्म जिल्ला?
अछाममा।
2061 साल 2 महिना 5 गते बिहानको 6:30 बजे, जन्म जिल्ला अछाम भन्नुभयो तपाईँले?
साँझको 6 बजे।
हजुर?
साँझको 6:30मा।
ए साँझको 6:30, जन्म जिल्ला अछाम होइन?
हजुर।
अनि तपाईँ अब काठमाडौँमा भोलि बिहान अमेरिका गएर बस्नु होला, अमेरिका हो भनेर हुन्छ र अछाममा जन्मिएपछि म अछामबाट हो भने भइहाल्छ नि।
हजुर।
त्यो त जहाँ जन्मियो त्यहीँको जन्ममिति टिपाउने हो। अब जिल्लाले खासै त फरक पर्दैन। त्यसो भए 2061 2 महिना 5 गते बेलुकाको 6:30 बजे, जन्म जिल्ला अछाम होइन?
हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ तपाईँ?
मङ्गलबारको जन्म, मेष राशि।
मङ्गलबारको जन्म, मेष राशि हेर्नुहुन्छ।
हजुर।
ल ठिकै छ। अब 81 भनेपछि अब तपाईँको सरकारी जागिरमा समस्या छ भन्छ के अरे, के गर्दै हुनुहुन्छ? जागिर हुन त गाह्रो छ भन्छ त।
हजुर, विदेशको तयारी गर्दैछु।
छैन हजुर, जागिर छैन के अरे, अब विदेशै जा भनेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2061 साल 2 महिना 5 गते मङ्गलबार परेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। राशिमा मेष राशि छ, मेष राशि हेर्नुहोला। कृतिका नक्षत्रको अन्तिम चरण हो यो, अबाट उता गइसक्यो भने फेरि चाहिँ वृख राशि हुन्छ। तपाईँको चिनाको कुण्डलीमा वृश्चिक लग्नबाट सुरु भएको छ। लग्नको मालिक अष्टम स्थान बसेको छ। तपाईँको स्वास्थ्यमा समस्या बनिरहन्छ। कुनै सानोतिनो सर्जरी अपरेसन हुनुपर्ने, केही अङ्गहरूमा समस्या आउँछ भनेको छ। दोस्रो स्थानमा, तेस्रो स्थान, चौथो स्थान, पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु छ। तपाईँलाई छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतुले राहुबाट सुरु भएको नागयोगको पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ र डर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनिएको छ। तपाईँले यो काल सर्पयोग 9 ग्रहको शान्ति गर्नुहोस्। छैटौँ स्थानमा राहु र बुध जडयोग छ। जडयोगले पढाइमा डिस्टर्ब गर्छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढिसक्यो भने पढाइ छोड्ने, लोकसेवा तयारी गर्छु भन्ने, विदेश जाने भन्छ। छैटौँ स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले धन सम्पत्ति हर्काले खाइदिन्छ। जन्मदिने माताको स्वास्थ्यमा समस्या आउँछ। राहु र चन्द्रमा चन्द्रग्रहणले पुत्र हुन पनि गाह्रो हुन्छ भनेको छ। सप्तमी स्थानमा सूर्य र शुक्र छ। सप्तमी स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सप्तमी स्थानको शुक्रले प्रिय सुन्दर श्रीमती हुन्छ। सप्तमी स्थानमा सूर्यले बिहा गरेको 6 महिनादेखि 18 महिनाभित्र डिभोर्स पनि हुन सक्छ भनेको छ। सप्तमी स्थानमा श्रीमतीको घरमा बसेपछि पति सुख मिल्दैन भनेको छ। श्रीमती नेपाल आफू विदेश, आफू विदेश श्रीमती नेपाल, सँगै बस्न दिँदैन, टाढा टाढा राख्छ भनेको छ। अष्टमी स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ, तर अष्टमी स्थानको शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले सामूहिक दुर्घटना चोटपटक हुन्छ भनेको छ। सामूहिक चोटपटकका धेरै घटनाहरू छन्। नौमा कुनै ग्रह छैन। दशौं स्थानमा बृहस्पति छ। दशौं स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा थाई जागिर खानु, अस्थायी जागिर खानु, बिहा गर्नु, व्यापार गर्नु, विदेश गइसक्नु। 16 वर्षदेखि 22 वर्षको उमेरका केही न केही गराइसक्छ। कि जागिर खान गएर फालिनुपर्छ, कि लोकसेवा दिई असफल हुन्छ, कि व्यापार गर्नुपर्छ, कि विदेश गइसक्नुपर्छ। राज्य स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा। 11मा कुनै ग्रह छैन। 12औं स्थानमा केतु छ। छैटौँ स्थानमा राहु, 12औं स्थानमा केतु। राहु केतुले के हुन्छ भने सन्तान पुत्र दिन पनि गाह्रो गर्छ भनेको छ। अब तपाईँले यी 9 ग्रहको शान्ति गर्नुहुन्छ भनेपछि जागिर खाने इच्छा भयो भने जागिर होला, तर जागिर खाएर त्यति उपलब्धि छैन, किनकि ग्रहण दोष छ। ग्रहण दोषले त जागिर खाएर आफू जीवन निर्वाहमा एउटा समय पास गर्ने टाइम मात्रै हो। राम्रैसँग धन पैसा जोड्नुपर्छ, कमाउनुपर्छ, मिठो राम्रो खाना लाउनुपर्छ भने ग्रह शान्ति गर्ने, जाने कोरिया, जापान कतातिर जाने हो, युरोपतिर जाने। थाई जागिरमा प्रयास नगर्दा पनि हुन्छ, समय खेर फाल्न बर्बाद छैन। किन भन्दाखेरि अब थाई जागिर लेखेकै छैन, अब कुनै टेक्निकल तपाईँ डक्टरै, इन्जिनियर, फार्मेसी, जेटी, अयब, भेटनेरी, कृषि पढे पनि अस्थायी जागिर मात्रै हो, थायी जागिर छैन। होइन, थायी जागिर छैन भन्नु हो तपाईँले, मैले त पुलिस आर्मीको जागिर खाएको छु अथवा निजामतीमा जागिरमा खाएको छु भने पनि लेखेर राख्नु होला। तपाईँको यो ग्रह शान्ति गर्नुभयो भने त पिन्सिङ पाक्ला, नत्र भने कुनै पनि हालतमा पिन्सिङ पाक्न दिँदैन। त्यसो भएको कारणले के छ त भन्दा नजाने गाउँको बाटो सोध्ने नै होइन। अब तपाईँलाई त पढाउँदाखेरि जन्मदिने मातापिताले छोराले जागिर खाला राम्रो पढ्ला भनेरै गरे हुन्, तर चिनामा कुण्डलीमा के छ त जागिर छैन, के गर्ने? अब जागिर नभएको मान्छेको केही हुँदैन भन्ने होइन। जागिर छ जागिर खाने, विदेश जान लेखा छ विदेश जाने, व्यापार गर्न लेखा छ व्यापार गर्ने, पढ्न लेखा छ के विषय पढ्ने, राजनीति गर्न लेखा छ राजनीति गर्ने, राजनीति कस्ता व्यक्तिले गर्ने, कस्ता ग्रह कहाँ भएपछि राजनीतिक हुन्छ भन्ने कुरा हुन्छ। अब के हुन्छ भने त अहिले त के हुन्छ भने चोरको सङ्गठन भनेको राजनीतिक बनेको छ। अब चोरेर पनि सिद्धियो, ढाँटेर पनि सिद्धियो, ठगेर पनि सिद्धियो भने के गर्ने त? राजनीति गरेर खाने। त्यसो भएर के हुन्छ भन्दाखेरि यो ग्रहले सरकारी जागिर छैन, विदेशै जाँदा राम्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर
हेलो, नमस्कार हजुर।
नमस्ते।
हजुर भन्नुहोस्, कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस्।
2045
हजुर,
9 महिना 21 गते
समय भन्नुहोस्।
बिहान 6:15।
जन्म जिल्ला?
ललितपुर।
तपाईँको बिहान 6:15 जन्मिनु भयो, पुसको महिना। पुसको महिना तपाईँको 20 गतेको चिना बन्छ, 20 गते जाने 21 गते लाग्ने हो।
हजुर।
त्यही त अब 6:15 सूर्य उदा हुँदैनन्, 7 बजे सूर्य उदाउँछन्, 7 बजे 7:15 बजे। अनि अहिले त अब कति बज्यो, 6:30 बजेर 25 मिनट भयो, अहिलेसम्म उदा छैनन्। अनि तपाईँ के बारको जन्म हो? मङ्गलबार जाने बुधबार लाग्ने हो?
हो, बुधबारको।
अनि तपाईँले वृश्चिक राशि हेर्नुहुन्छ, नाबाट निबाट नुबाट नाम हो।
हजुर। नाबाट नाम।
तपाईँको भाग्य उदय ढिलो हुन्छ, सरकारी जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विदेशी नागरिक हुन ढिलो, पुत्र हुन ढिलो भनेको छ। भाग्यमा राहुकेतु बसेको छ। के गर्नुभएको छ? सरकारी जागिर हुन ढिलो भन्छ त जागिर खानुभयो त?
छैन।
सरकारी जागिर ग्रहण दोष छ, छँदै छैन, विदेश जान पर्छ, अस्थायी जागिर हो, विदेश जाने हो त क्यार्नु आहा?
जाने भनेर अब चाहिँ गरे हो, अब मिल्छ कि मिल्दैन भनेर।
भाग्यमा राहुकेतु छ, गएर आउनुभएको एक दुईचोटि?
छैन, गएकै छैन।
अनि छोरा कति छन् त?
एउटा।
अनि लग्नमा सूर्य शनि छ, श्रीमान टाढा बस्नुपर्छ भने त सर विदेश हुनुहुन्छ।
हुनुहुन्थ्यो, अहिले चाहिँ यहीँ हुनुहुन्छ।
अब सर अहिले यहाँ आएपछि तपाईँ कति भने 45ले 36 37 वर्षको हुनुभयो के अरे होइन?
हजुर।
विदेश जाने कुण्डली हो, कुन देशको लागि एप्लाई गर्नुभयो?
म जापानतिर जाने हो कि भनेर सोच मात्र हो, जाने भनेर।
सोच मात्रै हो, 42 48 वर्षभन्दा अगाडि हुँदैन। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2045 साल 9 महिना 20 गते जाने, 21 गते लाग्ने, बिहान 6:15 भन्नुभएको छ। अब तपाईँको यो मङ्गलबार जाने बुधबार लाग्ने हो, मङ्गलबारको चिना बन्छ, बुधबार जन्मिनु भएको। तपाईँको अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ, अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्नमा सूर्य बसेको छ। लग्नमा सूर्यले 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय भएको। 16 वर्षदेखि 22 वर्षमा थाई जागिर खानु, बिहा गर्नु, स्कलरसिप छात्रवृत्तिमा पढ्नु, लग्न स्थानको सूर्यले सरकारी जागिर हुन्छ। लग्न स्थानमा सूर्य र शनिले डाक्टर पढ भन्छ, डक्टर पढ्ने हो, सर्जरी अपरेसन गर्ने डक्टर हुने हो। लग्न स्थानमा सूर्य र शनि, सूर्य ग्रहण छ, सूर्य ग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। लग्न स्थानको शनिले विदेशै जानुपर्छ। सूर्य र शनिले ग्रिन कार्डहरू पाउन विदेश गए पनि विदेशी नागरिक हुन ढिलो, दिँदै दिँदैन, त्यो राज्य नै मान्दैन। अब तपाईँहरूले त हामीलाई त दिनै मानेन, मसँग आएकोले अर्को पाइगयो, मलाई यस्तो पक्षपात गर भन्नुहुन्छ, त्यो पनि काहीँ हुन्छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, विदेश गएर बसे विदेशी नागरिक हुन दिँदैन, नहुने होइन, हुनुहुन्छ, तर बहुत गाह्रो हुन्छ भन्छ। लग्न स्थानको सूर्य र शनिले पति सुखबाट पनि बाधा हुन्छ, सरलाई पनि आफ्नो श्रीमानलाई जागिर छ भने टाढा टाढा सरुवा हुने, सँगै बस्न नदिने, विदेश पुर्याइदिने, त्यस्तो गर्छ।
दोस्रो स्थानमा बुध छ, दोस्रो स्थानको बुधले धन दिन्छ। तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन भनेको छ, किनकि लग्न स्थानको शनिले चौथो स्थानको मङ्गल माङ्गलिक दोष भङ्ग हुन्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा बृहस्पति छ, छैटौँ स्थानको बृहस्पतिले शुभ फल दिन्छ तर हड्डी नसा ढाडको समस्या आउँछ, दिगदारीपना बढी लाग्छ, बढी सोच्ने अल्छीपना बढी हुन्छ, कुलदेवताको दोष देखिन्छ, आफूले कुलदेवतालाई पूजा गरिरहनुपर्छ भनेको छ। आफ्नो कुलदेवता कहाँ छन्? अब 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्षमा कसरी चलन छ त्यो गर्दा राम्रो हुन्छ भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा केतु, तेर्सो स्थानमा राहु। भाग्यमा बसेको राहु र केतुले 36 वर्ष छिटोमा, ढिलोमा अलि मध्यममा 42 वर्ष र एकदम ढिलोमा 48 देखि 58 वर्षमा मात्रै भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि सुखी सम्पन्न हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, जागिर खाए प्रमोसन हुन ढिलो भन्छ। यो भाग्यमा राहु केतुले अल्प सन्तति, पुत्रको सङ्ख्या कमै हुन्छ, एउटै हुने भन्छ। दशौँ एघारमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा शुक्र र चन्द्रमा छ। बाह्रौँ स्थानको शुक्र र चन्द्रमाले लटरी, डिबी, चिट्टा, डिपेन्डेन्ट भिसा पनि आउन सक्छ, अचानक धन प्राप्ति पनि हुन्छ भनेको छ। अब तपाईँको चिनाको कुण्डलीमा अब 22 वर्षभन्दा अगाडि 15 वर्षदेखि 22 वर्षभित्र बिहा गरे छोरा पनि हुने छोरी पनि हुने राम्रो। 22 वर्षदेखि 30 वर्षमा राहु चलो। अहिले तपाईँको विदेश जाने ग्रह चलिरहेछ। 36 वर्षदेखि 44 वर्षमा विदेशतिर जा, मङ्गल ग्रह चलेको छ, स्वास्थ्यमा समस्या आउने भन्छ। 36-37 वर्षको हुनुभयो तपाईँहरूले, तपाईँको यो 40 वर्षमा विदेश जाने हो। अब लग्नमा सूर्य र शनि सूर्यग्रहण, भाग्यमा राहु केतुको शान्ति गरे त छिटै विदेश गइन्छ, छिटै धन सम्पत्ति सुखी सम्पन्न हुन्छ। अब लग्नमा सूर्यग्रहण भयो भने जन्मदिने पिताको ससुराको पैतृक सम्पत्तिमा विवाह भने जन्मदिने पिताको ससुराको स्वास्थ्यमा समस्या आउने भन्छ। लग्नमा सूर्यले वायुजन्य कफ, श्वास प्रश्वासको आफ्नो त्यस्ता रोगहरू लागिरहन्छन् भनेको छ, यी रुगाखोकीहरू। अहिले तपाईँलाई मङ्गल ग्रह चलेको छ। मङ्गल ग्रहले के गर्छ? विदेश जान मन लाग्छ, गरेको बिजनेस व्यापार चेन्ज गर्न मन लाग्छ, स्वास्थ्यमा समस्या आउँछ भनेको छ, विदेश जाने ग्रह हो। त्यसो भएको कारणले अब तपाईँले विवाह त गर्नुभयो, काठमाडौँमै घर जग्गा जमिन पुत्र भयो होला, तर के हुने भयो त? भाग्यमा राहुकेतुले कता कता के हो के हो नपुगे जस्तो भयो। अब चाहिँ 42 48 58 वर्षभित्र बल्ल सुखी सम्पन्न आनन्द हुन्छ भनेको छ भाग्यमा राहुकेतुले। अब अहिले त अब ग्रह शान्ति गरेर विदेशै जाने हो, विदेशको यात्रा पनि छ, लग्नको शनिले विदेशै जा भन्छ, तर भाग्यको शनिले के हुन्थ्यो त? अब बुढाबाट हुने कि छोराबाट हुने कि छोरीबाट हुने कि ढिलो जाने भन्छ। त्यसो भएर तपाईँको त लग्नमा सूर्यले 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय भएको, 16 वर्षदेखि 22 वर्षमा विदेश जान खोजेर भिसा रिचेको हो कि बिहा गर्नुभयो कि सन्तान भयो कि अस्थायी जागिर खानुभयो कि, त्यो भएको कारणले के गर्नुभयो? यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसरी नै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूकै चिनाएका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू बनिराखेको हुन्छन् र तिनै योगहरूले मान्छेको कर्ममा समस्या बनाउँछ। पृथ्वीमा मानव जन्मिसकेपछि विभिन्न यी समस्याका योगहरू बन्ने हो। तपाईँहरू जुनसुकै क्षेत्र, जाति, धर्म, पेसामा जन्मिँदा पनि मानवका के हुन्छन्, ग्रहहरू हुन्छन्। त्यो ग्रहले तपाईँको यो पृथ्वीमा जन्म भइसकेपछि कति कति वर्षको उमेरमा के के गर्ने भन्ने कुरो हुन्छ। त्यसो भएर यो समय पद्धति नै मूल्यवान हुन्छ। समयलाई चिन्न सकिएन भने के हुन्छ भन्दाखेरि मान्छेमा ठुला ठुला समस्याहरू पनि आउँछन्। त्यसो भएर हामीले भन्छौँ, भगवान भन्नुहुन्छ बिहानको निन्द्रा र भाग्यको ढोका सबैलाई खुल्दैन। त्यसो भएर यी पूजा गर्ने समयहरू पनि छन्। पूजा गर्दाखेरि बिहान 5 बजेभित्रै अथवा 6 बजेभित्रै आकाशमा ताराहरू देखिँदा बित्तिकै गर्नुपर्छ र बेलुका सन्ध्याकालमा सूर्य भगवान घाम नअस्ताउँदै पूजा गर्नुपर्छ भनेको छ। यसरी के हुन्छ नि पूजा गर्दाखेरि कुन समयमा पद्धतिमा के पूजा गर्ने भन्ने पनि हुन्छ। त्यसो भएर आफूले आफ्नो कर्मलाई चिन्न र केही पाउनुको लागि केही गर्नुपर्छ, त्यत्तिकै हुँदैन। यस्तै भन्दा दर्शक नै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर मेरो यो नातिको बारेमा सोध्नु थियो हजुर।
हजुर नातिको जन्ममिति भन्नुहोस्।
59/12/87, जन्मस्थान पशुपति गृह थापाथली काठमाडौँ।
हजुर 2059 साल 12 महिना 8 गते 7 बजे हो। हेलो,
हजुर अनि बेलुका 7:53 मा।
7 बजेर 53 मिनट, जन्म जिल्ला।
हजुर जन्म जिल्ला काठमाडौँ।
तपाईँले 2059 साल 12 महिना 8 गते भन्नुभयो होइन?
हजुर
बेलुका 7 बजेर 53, जन्म जिल्ला काठमाडौँ।
हजुर थापाथली।
थापाथली के बारको जन्म? यहाँ त शनिबारको जन्म आउँछ त।
हजुर शनिबारको जन्म छ हो, 59/12/87मा। हजुर
अनि के राशि हेर्नुहुन्छ? यहाँ वृश्चिक राशि आउँछ।
यो वृश्चिक राशि हेर्छु हजुर।
थाई जागिर छैन, तपाईँको नाति विदेश जान पर्छ भन्छ, के हेर्नु आहा?
विदेश जान ऊ इच्छा त गरेको छैन, तर मनमा चाहिँ होला, मलाई चाहिँ भनेको छैन बाजेहरूलाई।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2059 साल 12 महिना 8 गते शनिबार परेको छ। विशाखा नक्षत्र चौथो चरण तोबाट नाम उठेको छ। विशाखा नक्षत्र चौथो चरण तोबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नुहोला। तपाईँको नातिको किन ढिलो भयो, किन जागिर खान खोजेनन्, किन विदेश जान खोजेनन्, तपाईँले यहाँ सुन्नुहोस्। तपाईँको नातिको लग्न स्थान दोस्रो स्थानमा कुनै पनि ग्रह छैन। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको केतु र चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। केतु र चन्द्रमा चन्द्र गराउनु छ। चन्द्रग्रहले सरकारी जागिर हुँदैन भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहणले मातापिताले भनेको पनि मान्दैन भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहणले भाग्य उदय ढिलो हुन्छ भनेको छ। तेर्सो स्थानमा केतु, भाग्यमा शनि राहु बस्यो भने भाग्य उदय ढिलो हुन्छ। विवाह हुन ढिलो, थाई जागिर हुन ढिलो, सन्तान हुन ढिलो, विदेश पुग्न ढिलो, जागिर खान ढिलो, पढ्न ढिलो, सबैमा ढिलै ढिलो। चौथो स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ।
चौथो स्थानको मङ्गलले चोटपटक दुर्घटना विवाहमा समस्या ल्याउँछ, आफू खुसी बिहा गर्ने, लभ म्यारिज गर्ने, इन्टरकास्ट बिहा गर्ने, पति सुख नपाइने भन्छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा शुक्र छ, छैटौँ स्थानको शुक्रले शुभ फल दिन्छ। सप्तम स्थानमा सूर्य र बुध, बुधातिथि योग, सरकारी जागिर छ, सरकारी जागिर पनि हुँदैन, ढिलो हुन्छ, अस्थायी जागिर मात्रै हो भन्छ। सप्तम स्थानको सूर्य र बुध बृहस्पतिको घरमा बसेपछि पुलिसको इन्सपेक्टर, आर्मीको सेकेन्ड लेफ्टिनेन्ट हुने कुण्डली हो यो। अष्टममा कुनै ग्रह छैन। भाग्यमा शनि छ, भाग्यको शनिले 42 वर्ष 48 वर्षमा, भाग्यको राहुले 52 वर्ष 58 वर्षमा मात्रै भाग्य उदय हुन्छ। भाग्यमा राहु र शनि श्रापिक योग छ, श्रापिक योगले भनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, विदेश गए फर्केर आउने, विदेशको भिसा रिजेक्ट हुने, पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्ने भन्छ। दशममा कुनै ग्रह छैन। 11औं स्थानमा बृहस्पति छ, 11औं स्थानको बृहस्पतिले थन्काइ नसक्ने धन आउँछ, खर्च आफूलाई चाहिए जति पाउँछ भन्छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको नातिलाई 11-12 पढ्ने, पढिसकेपछि विदेश पठाइसक्नुपर्ने अथवा 11-12 पास गर्ने पुलिसको असैमा अथवा आर्मीको सेकेन्ड लेफ्टिनेन्टमा भन्ने। अहिले तपाईँको बाबुलाई के छ त 59ले 60 भनेको 23 वर्षको भए, सिद्धा ग्रह चलेको छ, सिद्धा ग्रह चलेर कोही केटीसँग लभ हुनसक्छ, रिलेसन हुनसक्छ र सानोतिनो पढ्नुपर्छ राम्रैसँग भन्छ। अहिले सिद्धा ग्रह चलेको छ, अहिले त राम्रो छ। तपाईँको बाबुको अलिकति केटो मान्छे भने दारी कपाल पाल्ने, मैले पढ्नुपर्छ, मैले जागिर खानुपर्छ, म विदेश जानुपर्छ, छिटो प्रगति गर्नुपर्छ भन्ने मनोभाव विचार नभएको मान्छे हो भनिएको छ। किनकि भाग्यमा राहु केतु बस्यो भने यस्ता मान्छेको कलेजमा पढाइमा टपै भएर स्कलरसिप छात्रवृत्तिमा पढे पनि बुद्धि विवेकहरू र कर्म चाहिँ ढिलो हुन्छ, ढिलो कर्म चिन्छ भनेको छ। त्यसो भएर भाग्यको शनिले सन्यास बन्ने योग पनि हुन्छ भनेको छ र आंशिक नागयोग परेको छ। आंशिक नागयोगले हातखुट्टा टुटफुट हुन्छ, हातखुट्टा शिरमा चोटपटक लाग्छ भन्छ। यहाँभन्दा अगाडि 18 वर्षभन्दा अगाडि हुनुपर्ने हो। अहिले तपाईँको नातिलाई राम्रै ग्रह चलेको छ। अहिले राम्रो ग्रह चलेको हुनाले अहिले चाहिँ विदेशको भिसा पनि आउँदैन, विदेश जान पनि खोज्दैनन् भनिएको छ। र 18 वर्षदेखि 25 वर्षमा सिद्धा ग्रह चलेको हुनाले राम्रो छ, बिहेको लगन पनि छ। 25 वर्षदेखि 33 वर्षमा धेरै नराम्रो ग्रह चल्छ, 25देखि 33 वर्ष। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँको चिनाको कुण्डली बन्छ। चिनाको कुण्डलीमा कसैको बाल्य अवस्थामा, कसैको वृद्ध अवस्थामा, कसैको मध्यम अवस्थामा, कसैको जवानीमा यी ग्रहले कर्म चिनाएको हुन्छ। तर कुनै मान्छेले कर्मै चिन्न चाहँदैन। त्यसो भएको कारणले कुन समय पद्धतिमा मैले के गर्ने हो भन्नुपर्छ। अब राम्रो ग्रह चलेको बेला तपाईँहरू पढ्ने, लोकसेवा तयारी गर्ने, जागिर खाने गर्न सक्नुहुन्छ। घरमा माङ्गलिक कार्य हुनसक्छ, विवाह हुनसक्छ, व्रतिबन्ध हुनसक्छ, घर गृह आजा पूजा हुनसक्छ, घर जग्गा जमिन सम्पत्ति जोड्न सकिन्छ। राम्रो ग्रह चलेको बेलामा जागिर हुनसक्छ। नराम्रो ग्रह चलेको बेलामा केही पनि हुँदैन भन्ने होइन, जागिर हुन पनि सक्छ, थायी अस्थायी, विदेश जान पनि सकिन्छ। र त्यो नराम्रो ग्रह पनि अब राहु ग्रह चलेको छ भन्छ कि मान्छेलाई राहु ग्रह चलेको नराम्रो छ, नराम्रो होइन। राहु ग्रह राम्रो कोठामा छ, शुभ घरमा छ भने तपाईँलाई राहु चलेको बेला साहु पनि बनाउँछ। राहु ग्रह चलेको बेला राजनीतिकमा मान्छे देशको प्रधानमन्त्री पनि बन्न सक्छ ग्रहले साथ दियो भने। राहु चलेर मात्र हुँदैन। यदि तपाईँको चिनाको कुण्डलीमा शुभ ग्रह चलेको छ, तपाईँलाई बृहस्पति ग्रह चलो। बृहस्पति अशुभ घरमा छ भने तपाईँलाई बृहस्पति ग्रह चलेको बेला तपाईँले जेल पुलिस कस्टडी भोग्नै पर्छ चिनाको कुण्डलीमा। त्यसो भएर यी विभिन्न राजनीतिक गर्ने व्यक्तिहरू के हुन्छन् भन्दाखेरि उनीहरूको चिनाको कुण्डली त्यस्तै हुन्छ। उनीहरूको चिनाको कुण्डलीमा सुनिश्चितता हुन्छ। अहिलेसम्म विश्वमा जुनसुकै देश राष्ट्रमा राजनीतिक गर्ने व्यक्तिहरूले राम्रो काम गरेर कुनै रेकर्ड छैन। किनभने यी राजनीतिक गर्ने व्यक्तिहरूको के हुन्छ भने चिनाको कुण्डली त्यस्तै हुन्छ, अनि त्यस्तै चिनाको कुण्डली भएपछि तिनीहरू त्यस्तै कर्म गर्छन् र तिनीहरू जेल नेलको यात्रा पनि हुन्छ। त्यसो भएर राजनीतिक गर्ने मान्छेले जेल नेलको यात्रा नभएसम्म राजनीतिक पनि सफल हुँदैन। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि तपाईँहरूका यी ग्रहका योगहरू हुन्छ।
त्यसो भएर छिटो प्रगति हुने, ढिलो प्रगति हुने, राम्रा नराम्रा योगहरू हुन्छ। तपाईँहरूको यो चिनाको कुण्डलीमा यी ग्रहण योगहरू भयो भने स्वास्थ्य, शिक्षामा, सन्तानमा समस्या आउँछ। यो चिनाको कुण्डलीमा विभिन्न समय पद्धतिमा यी ग्रहका योगहरूले गर्दाखेरि मानिसलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। तपाईँहरूको यो चिनाका कुण्डलीमा हरेक योग हुन्छन्, ती योगले नै मान्छेलाई शुभ र अशुभ फलहरू दिन्छ। यसै चिनाको कुण्डलीमा मानिसले किन जेल बनाउँछ त? मानिस किन जेलमा बस्छ? मानिसले किन नियम कानुन बनाउँछ र बनाउनु पर्ने कारण के थियो? किन बनायो? त्यसरी मानिसले यो विषय पढ्नुपर्छ भन्छ, किन भन्छ? त्यो तपाईँको चिनामा पढ्ने विषय पनि लेखेको हुन्छ। मानिसले हामीले यो कल्पना गर्नुपर्छ कि पृथ्वीमा मानवको जन्म त भइसक्यो, मानवको जन्म भइसकेपछि रहस्यमय तरिकाबाट मानवको जीवनमा मृत्यु हुन्छ। किन हुन्छ? यो चिनाकै कुण्डलीमा तपाईँहरूका के हुन्छन् भन्दा यी विष योगहरू परे भने मान्छेले विद्वानै भए पनि आफैले सुसाइड गर्छ, आफैले विष सेवन गर्छ। यस्तै ग्रहण दोष भयो, चन्द्रमा भनेको जल तत्त्व हो, चन्द्रमा ग्रह शुक्र ग्रह अशुभ भयो र चन्द्रमा शुक्र ग्रह र तपाईँको जल राशिबाट सुरु भयो भने मानिस पानीमा डुबेर मृत्यु हुन्छ, बाढी पहिरो दैविक लाग्छ। यस्तै तपाईँको चिनाको कुण्डली अग्नि लग्नबाट तपाईँको राशि भयो र सूर्य मङ्गल र केतु ग्रह अग्नि तत्त्वकारक ग्रहले तपाईँको करेन्टबाट आगलागीबाट मृत्यु हुन्छ। यो शनि र मङ्गलका दुर्घटना, सामूहिक दुर्घटनाका योगहरू तपाईँको 266 प्रकारको हुन्छ। सामूहिक दुर्घटना 266 प्रकारको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै सामूहिक दुर्घटना भनेको प्लेन दुर्घटना हुन्छ, गाडी दुर्घटना हुन्छ, रेल दुर्घटना हुन्छ। सामूहिक दुर्घटना भनेको आगलागी हुनेर धेरैजनाको मृत्यु हुन्छ र बम गोला बारुदबाट, आन्दोलनबाट, भिडबाट, विवाहबाट, पार्टी प्लेसमा पनि कसै मान्छेको दुई तिनजनाको एकैचोटि मृत्यु हुन्छ। र विभिन्न मेला पर्वमा, विभिन्न नदीहरूमा, विभिन्न समुद्र तर्दाखेरिमा, विभिन्न जात्रा भात्रामा पुलहरू भत्केर, सामूहिक बाढी आएर, सामूहिक दैविक प्रकोप लागेर, झाडा बान्ता भएर, महामारी कोरोना दैविक प्रकोपहरू आएर र सामूहिक कुनै ठाउँमा बम गोला बारुद भएर यो सबै सामूहिक दुर्घटना हुन जान्छ। चिनाको कुण्डलीमा शनि र मङ्गल एकै ठाउँमा बस्यो भने सामूहिक दुर्घटना हुन जान्छ। शास्त्रमा के लेख्छ भन्दा यदि शनिले मङ्गल, मङ्गललाई शनि देखेको छ, यदि शनि र मङ्गल तपाईँको एउटै कोठामा छ भने मृत्यु हुँदा पनि सुख पाउँदैन। मृत्यु भइसकेर सागरमा पुग्दाखेरि अर्को लास तुरुन्त त्यहाँ जान्छ, सामूहिक जलन हुन्छ भन्छ, सामूहिक संस्कार हुन्छ, सामूहिक दाह संस्कार हुन्छ भनेको छ। त्यतिसम्म छोड्दैन ग्रहले। त्यसो भएर यो शनि र मङ्गल एकै ठाउँ बस्नु भनेको सामूहिक दुर्घटना हुनु, ठुलो दुर्घटनाबाट बच्नु। अब कुनै बाढी पहिरो दैविक परेको हुन्छ, कुनै गाउँ नै बगा हुन्छ, कुनै बाढी पहिरोले, तराईमा साउन भदौको महिना डुबान परेर मृत्यु हुन्छ, आगलागी हुन्छ, बम गोला बारुद हुन्छ, भिडन्त हुन्छ, आन्दोलन हुन्छ। आन्दोलनमा पनि सामूहिक मृत्यु हुन्छ नि, एकै दिन 10-12 जना मऱ्यो भने त्यो सामूहिक मृत्युमा गनिन्छ। त्यो के हुन्छ चिनाको कुण्डलीमा शनिले मङ्गललाई, मङ्गललाई शनिले देखेको हुन्छ, शनि र मङ्गल महाअग्नियोग परेको हुन्छ चिनाको कुण्डली। त्यसो भएको कारणले ती यस्ता योगहरू भन्छ। यो महाअग्नियोग भनेको मान्छे कडा खालको हुन्छ, मान्छे शक्तिशाली हुन्छ, तर सामूहिक दुर्घटना भएरै छाड्छ भनेको छ। अब भएर छाड्छ, मेरो त शनि र मङ्गल छ भनेर के गर्ने त? शनिको मङ्गल ग्रहको जप शान्ति गरे त्यस्ता दुर्घटनाबाट बचिन्छ चिनामा भएका योगहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा डक्टरहरूले भन्छन् तपाईँको मान्छेलाई हार्ट एट्याक भयो। हार्ट एट्याक किन हुन्छ, के कारणले हुन्छ? ज्योतिषी अध्ययनमा हार्ट एट्याक हुनुपर्ने कारण के हो र डक्टरहरूको हार्ट एट्याक हुनुपर्ने कारण के हो भन्दाखेरिमा तपाईँलाई रक्त सञ्चारको समस्या भयो, हार्ट एट्याक हुने, त्यही त हो डक्टरले भन्ने।
किनकि तपाईँको मङ्गल ग्रहले रक्त सञ्चार सर्कुलेसन गर्ने हो। तपाईँ माङ्गलिक हुनुभयो अथवा तपाईँलाई चिना कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ, तपाईँलाई हार्ट एट्याक हुन्छ। तपाईँको चन्द्रमा शुक्रसँग राहु केतु शनि मिलो, तपाईँको पानीबाट मृत्यु हुन्छ। सूर्यसँग केतु शनि मिलो, सूर्यग्रहण भयो, तपाईँलाई अग्निबाट। सूर्य ग्रह पनि कमजोर छ, शनि चन्द्रमा मङ्गल पनि कमजोर छ, ग्रहण दोष छ, तपाईँलाई क्यान्सर भयो। या डाक्टरले भन्छ तपाईँले चाहिँ यो चिज खाएर क्यान्सर भयो। खाएर क्यान्सर हुने होइन, लाएर रोग लाग्ने होइन। के छ कि हाम्रो शरीरमा जुम्राहरू कसरी उत्पन्न हुन्छ? कसैले ल्याएर सारिदिन्छ, सारिदिँदैन, आफै उत्पन्न हुन्छ। त्यस्तै यो शरीरहरूमा रोगहरू पनि आफै उत्पन्न हुने हो, कसैले ल्याएर सारेको हुँदैन। त्यसो भएर तपाईँका शरीरमा भएका यी भाइब्रेसनहरूले पोजिटिभ नेगेटिभ रेडिएसनहरू ऊर्जाहरू आउँछ, त्यसैबाट मान्छेलाई रोग लाग्छ। त्यसो भएको कारणले के हुन्छ नि त मान्छेको शरीरमा कस्ता कस्ता चिजवस्तुहरूको आवश्यक पर्छ र कस्ता कस्ता चिजवस्तुहरूले के गर्छ भन्ने कुरा हो। त्यसो भएर अहिले कलियुगमा मान्छेको आयु किन कम हुन्छ, मान्छेलाई विभिन्न प्रकारका रोगहरू किन लाग्छ भन्दाखेरि विभिन्न पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थहरूको खानपिनमा सबमा मिसावट भइसकेको छ अहिले। त्यसो भएर मानिसको आयु लामो हुँदैन, मानिसलाई विभिन्न प्रकारका ठुला ठुला रोगहरू लाग्छ। त्यसो भएको कारणले यो के हो त भन्दाखेरिमा यी विषादी प्रयोगहरू चिज भइसकेको हुनाले यो समस्या आएको। अब परापूर्वका मानिसहरू 110 वर्ष, 20 वर्ष, 25 वर्ष बाँच्थे, निरोगी हुन्थे, केही हुन्थेन। किन? गाउँघरको अर्गानिक गाईबस्तुको मल जल हालेको तरकारी र खाद्यान्न बाली, नगदे बालीहरू खान्थे। त्यसपछि मानिसको आयु पूर्ण हुन्थ्यो र मानिस स्वस्थ हुन्थ्यो। अहिले तपाईँ जानुहोस्, तरकारीमा विषादी छ, आलुमा विषादी छ, चामलमा विषादी छ, खानेमा। अब लगाउने लुगाहरू के छ त? सबै प्लास्टिक मिसिएको छ। जुत्ता चप्पलदेखि लाउने खाने सुत्नेदेखि सब अब इलेक्ट्रोनिकमा सुत्नु परेको छ। त्यसो भएर यो स्वस्थानी व्रतकथामा भनिएको छ कि पार्वती र शिवको कथामा भन्छ के त्यहाँ, र के भन्छ भन्दाखेरि अग्नि भनेको के हो भन्दाखेरि प्रकाश हो कि तेज प्रकाश। आकाशमा सूर्य ग्रह छन्, अग्नि र प्रकाशलाई के मानिन्छ? उज्यालो मानिन्छ, प्रकाश मानिन्छ। त्यसो भएर भगवान आकाशमा ब्रह्माण्डमा एउटै हुन्। भगवान हजारौँ लाखौँ करोडौँ होइनन्। आकाशमा संसारमा सबैभन्दा ठुला भगवान सूर्य नारायण भगवान हुन्। त्यसो भएर आकाशमा ब्रह्माण्डमा रहेका सूर्यले सम्पूर्ण ग्रहहरूलाई चलाउने हो। त्यसो भएर सूर्य ग्रहलाई पनि सुख छैन ब्रह्माण्डमा। सूर्य ग्रह पनि 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुनुपर्छ। भोलि 1 गतेदेखि सूर्य ग्रह उत्तर नारायणतिर सर्छ। त्यसै बिचमा सूर्यग्रहण चन्द्रग्रहण लाग्छ। त्यसो भएर पृथ्वीमा जन्मिसकेको महामानव भइसकेपछि राम्रो कर्म गर्ने हो। राम्रो कर्म गर्दा गर्दै पनि नराम्रा ग्रहहरू रहेछन् भने नराम्रो बाटोमा पुगिन्छ। तर मैले नराम्रो कर्म गरिरहेको छु भनेर पनि मान्छेले के छ भन्दा राम्रो बनिरहेको हुन्छ। उसले नराम्रो काम गरिरहेको छ, सबैलाई थाहा पनि छ, तर यो कलियुगमा मैले नराम्रो कर्म गरेको छु है, मबाट यो गल्ती भएको छ भनेर मानव जीवनमा कसैले पनि अहिलेसम्म भनेको प्राप्त पाइएको छैन। किनकि जो मान्छेले गल्ती गर्छ र ऊ मान्छेले गल्ती नै गर्दैन भन्छ कि। त्यस्तै अहिलेसम्म मैले गल्ती गरेर यो भयो भन्ने मान्छे पृथ्वीमा कोही भेटाउनु भएको छ? छैन। हो, त्यसो भएर के हुन्छन् भन्दाखेरि तपाईँकै चिनाको कुण्डलीमा विभिन्न योगहरू ग्रहहरू भयो भने तपाईँ त्यस्तो काम गर्न पुग्नुहुन्छ र तपाईँले त्यसको सजाय भोग्नुपर्छ र त्यो सजाय भोग्न ग्रहले बाध्य बनाउँछ। त्यसो भएर हामीले त तपाईँहरूलाई भन्ने हो, चोट लागिसकेपछि उपचार गर्नुहोस् ठिक हुन्छ भन्ने हो। सकभर त चोट लाग्नै नदिनुहोस्, यदि चोट लागिसकेपछि उपचार गर्नुहोस् ठिक हुन्छ। त्यसो भएको कारणले छैन भनेर पीर चिन्ता नगर्नुहोस्। शास्त्रमा भगवान भन्नुहुन्छ कि पैसा न कौडी बजार बजार दौडी भन्छ नि। पैसा नभएर बजारमा गएर ठुला अर्काका महल दरबार देखेर पैसा आउने होइन। त्यसो भएको कारणले के छ भने इच्छा शक्ति भइसक्यो भने भगवानले दैवी शक्ति पनि प्राप्त गर्नुहुन्छ। जबसम्म मान्छेको इच्छा शक्ति नै छैन भने कहाँबाट दैविक शक्ति प्राप्त हुन्छ र?
अब हाम्रो त अहिले कलियुगमा के छ भन्दाखेरि खाना लाउन चाहिएन, बरु थोरै खाने, मिठो खाने, राम्रो लाउने भन्ने त चलन छ। तर के छ त भन्दा जीवनको समय भन्ने कुरा हामी बुझ्दैनौँ कि। अहिलेको जमानामा बाबुआमाले पढ्न पठायो भने छोराछोरीले हामीले पढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने मनोभाव कति 100%मा 5% मान्छेको हुन्छ भने 95%को मान्छेको हुँदैन। मैले पढेर के गर्ने हो, के बन्नुपर्छ, के गर्नुपर्छ भन्ने उसको चाहिँ हुँदैन, किनभने ग्रहले साथ दिँदैन। त्यसो भएर अब कसैलाई त अब बुझ्नु भएको छ मैले पढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने, तर ग्रहले साथ दिन्न। तर कसैलाई के हुन्छ त ग्रहले पनि साथ दिएछ, कर्म पनि राम्रो छ। त्यसो भएर जीवन पद्धतिमा ग्रहले कहिल्यै पनि म वकिल न्यायाधीश पनि भन्दैन, आफैले वकिल न्यायाधीश फैसला गर्छ, आफै जेल नेल बसिरहन्, आफै ज्योतिष छन्, आफैका 2-3 विवाह छन्, आफ्नै सन्तान छैनन् ज्योतिषका पनि, आफै डाक्टर छन्, आफैका छोराछोरी पनि हुन् छैनन् डाक्टरका पनि। त्यसो भएर यो खेल किन हो त भन्दाखेरिमा सबै ग्रहको खेल, किनकि जसको कर्म नै चिन्न चाहँदैन उसको ग्रह नै त्यस्तो हुन्छ कि, ग्रह नै त्यस्तो हुन्छ, उसले गर्नै चाहँदैन। त्यसो भएर ज्योतिषी पेसा र ज्योतिषीलाई कतिले विश्वास गर्दैन। किन? ज्योतिषी पेसा विषयवस्तु ठिक हो, तर ज्योतिषी बन्ने व्यक्ति ठिक होइन, एउटा कुरा भने। अर्को कुरा के हो भन्दाखेरिमा ज्योतिषी विश्वास गर्ने उसको चिनाव कुण्डलीमा छँदै छैन, उसले मान्दै मान्दैन, उसले विश्वासै गर्दैन। आज तपाईँको कति गते हो? 30 गते हो, आज बुधबार हो। त्यो मान्छेलाई आज 30 गते हो बुधबार भन्ने कुरो उसले विश्वास गर्छ, तर आज यो कहाँबाट बन्यो, कसरी बन्यो, किन बन्यो, कहाँ लेखियो, कसले लेख्यो, तर त्यतातिर ऊ जाँदैन। यो त उसले के सोध्छ भन्दा आफै बनेको हो जस्तो लाग्छ। त्यसो भएर यी तिथिमिति घटबडहरू हुन्छन्, दिन दशा ग्रहहरू। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा यी ग्रहहरूले नै गर्दाखेरि तिथि मिति घट बढ बार नाम राशि नक्षत्र भन्छ। अब कुनै महिना कार्तिकको महिना दसैँ तिहार एकै महिना पर्छ त, कुनै महिना मङ्सिरको महिना पनि पर्छ। 2072 सालमा हो कि कति सालमा मङ्सिरको महिना 2 गते तिहार परेको थियो। त्यसलाई चाहिँ विश्वास गर्ने, तर ज्योतिषी विषयवस्तुमा विश्वास गर्ने हो, व्यक्तिलाई विश्वास गर्ने होइन। यो पृथ्वीमा जन्मिँदाखेरि भगवान्लाई त विश्वास गरेन मान्छेले, यस्तो भयो भनेपछि व्यक्तिलाई विश्वास गर्न लाउनु भने हुन्छ? त्यो हुँदैन। हो, विश्वास भनेको के हो भन्दाखेरि एउटा मानव मानवमा एउटा चाहिँ विश्वास भएर विभिन्न कर्म धर्म पेसा जाति सङ्गठनहरू चल्ने हो। तर के हुन्छ भन्दा आफ्नै चिनाको कुण्डलीमा लेखिया हुन्छ कि मलाई यो हुन लेखेको छ, यो गर्न लेखेको छ, यो लेखेको छ, यति वर्षदेखि यति वर्षमा लेखिएको हुन्छ। यदि बनाएर बन्ने भए हुने र कसैले बनाइदिने भए त के पो हुने थियो? त्यो हुने भए। जुनसुकै देश राष्ट्रमा पनि त्यस्तै ग्रहका योगहरू हुन्छन्, त्यस्तै मान्छेको जन्म हुन पुग्छ र त्यस्तै नियम कानुन र त्यस्तै विधि पद्धतिहरू बन्छ। र त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि कुनै देशको प्रधानमन्त्री राष्ट्रपति छु बनेर हुँदैन, अर्को देशले आक्रमण गरेर जेल नेलको सजाय पनि बनाइदिन्छ। बनाइरहेको देख्नुभयो होला नि त, देखिरहनु भएको छ, सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। त्यसो भएर के हुन्छ भन्दा मानव जीवनमा ग्रहहरू भयो भने मानिसलाई समस्या गराउँछ र शुभ र अशुभ फल दिन्छ। त्यसो भएर छ भन्दैमा आत्तिनु पनि हुँदैन, छैन भन्दैमा छ भनेर आत्तिने मात्तिने पनि होइन र छैन भनेर आत्तिने पनि होइन। ग्रहले सुनिश्चित रङ्ग र राजा बनाइदिन्छ। त्यसो भएर श्रीमद् भागवतमा लेखिएको छ, विश्वमा 5वटा राजा मात्र हुनेछन् अन्तिममा भनेको छ, अहिले त्यही हुन्छ। एउटा लन्डनमा र अरू तासका 4वटा बादशाहका राजा मात्रै हुन्, अरू सम्पूर्ण देशको राजाहरूको अन्त्य हुन्छ भनेको छ। अहिले त्यही भएको छ, देख्नु भएको छ। त्यसो भएर प्रभावपूर्वको कालमा विश्वमा जति देशहरू छन् ती देशमा सबै देशमा राजाहरू थिए। त्यसो भएर भगवान्ले लेखिदिनु भएको छ, कलियुग उत्पन्न भयो भने आँखाले देख्दै नदेखेका घटनाहरू देखिनेछन्, कानले सुन्दै नसुनेका रोगहरूका नामहरू सुनिनेछन्, गरिब धनी बन्नेछ, धनी गरिब बन्नेछ, महिला पुरुष बन्नेछ र पुरुष महिला बन्नेछ, स्त्रीले सम्पूर्ण देशको राज्य सञ्चालन गर्नेछ भनेको छ। त्यसो भएको कारणले मान्छेले पर्खेर सहेर बस्नुपर्छ। धेरै के हुन्छ, समय परिवर्तनको माग हो, मागले मान्छेलाई के गर्छ भन्दा समयतिर पुर्याउँछ। त्यसो भएर आफूले पनि आफ्नो चिनाको कुण्डलीमा समय, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू के छन् बुझ्नुपर्छ, जान्नुपर्छ। जान्दा बुझ्दा गर्दा पनि भएन भनेपछि के बुझ्न्छ भन्दा चित्त बुझाउने ठाउँ हुन्छ भनेको छ। त्यसो भएर समय पद्धति अनुसारमा पछुताउनु त्यति उपयुक्त होइन। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक पनि अवश्य दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।